आदरणीय बुवा, आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी इतिहासको यस्तो मोडमा उभिएका छौँ जहाँ निर्णयले मात्र वर्तमान होइन, हाम्रो भावी पुस्ताको भाग्य निर्माण गर्छ। देश बनाउने कि देश बेच्ने, आत्मनिर्भर बन्ने कि परनिर्भर हुने, यही प्रश्नको उत्तर दिन हामी यहाँ एकीकृत भएका छौँ। हामी स्वचालित नेतृत्व प्रणालीको पक्षमा छौँ। किन? किनकि देश व्यक्तिवादले होइन, प्रणालीले चल्छ। जब नेतृत्व नियम, नीति र पारदर्शितामा आधारित हुन्छ, तब भ्रष्टाचार घट्छ, पहुँचको राजनीतिक अन्त्य हुन्छ र योग्यता अगाडि आउँछ। अब नेपालमा नेतृत्व परिवारवाद, नातावाद र भागबण्डामा होइन, योग्यता, दक्षता र जवाफदेहिताबाट निर्धारण हुनुपर्छ। प्रविधि मैत्री शासन, पारदर्शी निर्णय र जनतासम्म उत्तरदायी संरचना नै समृद्ध नेपालको आधार हो। हामी वैदिक सनातनको मूल्यको पक्षमा छौँ। वेदले मानव जीवनलाई सत्य, धर्म, शान्ति र सदाचारको मार्ग देखाएको छ। सनातन केवल धर्म मात्र होइन, यो जीवन पद्धति हो, संस्कार हो, कर्तव्य बोध हो, परिवारप्रतिको श्रद्धा, मातृभूमिप्रतिको समर्पण, समाजप्रतिको जिम्मेवारी, यी सनातनका मूल स्तम्भहरू हुन्। हाम्रो जरा बिर्सेर कुनै राष्ट्र महान बन्न सक्दैन। हामी नेपालवादको पक्षमा छौँ। नेपालवाद भनेको विदेशी प्रभावको अन्धानुकरण होइन, राष्ट्रिय स्वाभिमानको उद्घोष हो। नेपाल कुनै प्रयोगशाला होइन जहाँ बाह्य शक्तिहरूले हाम्रो स्वार्थ परीक्षण गरून्। नेपालवादले भन्छ, पहिलो प्राथमिकता नेपाली जनता, नेपाली माटो, नेपाली भविष्य। राष्ट्रिय नीति राष्ट्रिय हितका आधारमा तय हुनुपर्छ। र अब म स्पष्ट शब्दमा भन्न चाहन्छु, देश सङ्कटमा हुँदा देश छोड्ने, अवसरका लागि विदेशी नागरिकता लिने अनि आवश्यक पर्दा मात्र मातृभूमि सम्झने प्रवृत्तिको हामी विरोध गर्छौँ। नागरिकता केवल कागज होइन, यो आस्था हो, यो करार हो देशसँगको। त्यागेर जानेहरूले आलोचना गर्ने नैतिक अधिकार गुमाउँछ। हामी विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको योगदानको सम्मान गर्छौँ, तर नागरिकता त्यागेर पूर्ण रूपमा सम्बन्ध तोड्नेहरूलाई देशको नीति निर्माणमा प्रभाव पार्ने अधिकार हुनु हुँदैन। राष्ट्रप्रेम शब्दले होइन, त्याग र प्रतिबद्धताले प्रमाणित हुन्छ। जय मातृभूमि पार्टीको स्पष्ट धारणा छ। पहिलो, राष्ट्र सर्वोपरि, कुनै पनि निर्णय राष्ट्रहितभन्दा माथि हुन सक्दैन। दोस्रो, सुशासन र अनुशासन। देश विकास गर्न कडा नीति, इमान्दार नेतृत्व र जवाफदेही अनिवार्य हुन्छ। तेस्रो, आर्थिक आत्मनिर्भरता। हाम्रो भूमि, हाम्रो पानी, जल, जङ्गल, जडीबुटी र युवा शक्ति हाम्रो सम्पत्ति हो। हामीले आफ्नो स्रोत साधनबाट देश समृद्ध बनाउन सक्छौँ। चौथो, राष्ट्रिय एकता। जात, धर्म, भाषा र क्षेत्रको नाममा विभाजन होइन, हामी नेपाली भन्ने भावनाले देश अघि बढाउनुपर्छ। हामी स्वचालित, पारदर्शी र उत्तरदायी शासन ल्याउनेछौँ। हामी वैदिक सनातन संस्कार जोगाउनेछौँ। हामी नेपालवादलाई राष्ट्रिय दर्शनका रूपमा स्थापित गर्नेछौँ। हामी राष्ट्रहितभन्दा माथि कुनै स्वार्थ राख्ने छैनौँ। आउनुहोस्, व्यवस्था बदलौँ, सोच बदलौँ, नेतृत्व बदलौँ र आत्मनिर्भर, स्वाभिमान, समृद्ध निर्माण गरौँ। श्रद्धेय बुवा, आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, लोकतन्त्रको महान पर्व निर्वाचन फेरि हाम्रो सामु आइपुगेको छ। यो केवल सरकार बनाउने प्रक्रिया मात्र होइन, यो हाम्रो भविष्य निर्धारण गर्ने ऐतिहासिक अवसर हो। हामी कथित हिरोइजम र पपुलिजमको विकासे नाराको लागि नभई राष्ट्रिय स्वाधीनता र अस्तित्वको निम्ति लडिरहेको यस बखतमा आज म जय मातृभूमि पार्टीको अध्यक्ष साथै पूर्व जर्नेलको हैसियतले सम्पूर्ण पूर्व तथा बहालवाला सुरक्षाकर्मी र परिवारलाई आमा चुनाव चिन्हमा मतदान गर्न हार्दिक अपिल गर्दछु। साथै विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले नेपालमा आफ्नो परिवारहरूलाई फोन गरेर आफ्नो आमा चुनाव चिन्हमा मतदान गर्न अपिल गरिदिनु हुन अनुरोध गर्दछु। जय नेपाल, जय सनातन, जय मातृभूमि।